यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता एवं पूर्व मन्त्री शेरबहादुर तामाङ हुनुहुन्छ। तामाङजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हजुर नमस्कार,
होइन, सरकारले स्वास्थ्यमा पनि कर लाथ्यो 3% समता कर भनेर, तपाईँ पहिला स्वास्थ्य मन्त्री पनि बन्नुभयो होइन। नेपाली जनताहरू चाहिँ शिक्षा र स्वास्थ्यमा 3% समता कर तिर्न सक्षम छन्। यतिखेर सरकारले हुन त फिर्ता चाहिँ लियो, तर यो प्रक्रिया सरकारको अहिलेका गतिविधिहरू र प्रक्रियाहरू एउटा नेकपा एमालेको नेताको हिसाबले, प्रतिपक्षी दलको हिसाबले, हिजो मन्त्री भएर चाहिँ यसो मन्त्रालय सम्हालिरहेको हिसाबले अहिले मन्त्री र प्रधानमन्त्री बीचको कन्ट्राडिक्सन र चाहिँ जनतालाई सरकारले दिएको डेलिभरीलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
धन्यवाद। खास गरी अहिलेको पछिल्लो उसमा चाहिँ हामीले जब नयाँ संविधानहरू बनाइस पछाडि नेपाली जनतालाई स्वास्थ्य शिक्षा जस्ता विषयहरू चाहिँ उसको मौलिक हकको रूपमा उसको बस्न पाउने अधिकार होइन, स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, यस्ता कतिपय चिजहरू चाहिँ मौलिक हकको रूपमा चाहिँ स्थापित गरेका छौँ। संविधानले चाहिँ अब यो चाहिँ उसको अनिवार्य र नेपाली जनतालाई सरकारले एउटा हककै रूपमा स्थापित गरेर जनतालाई सेवा प्रवाह गर्नुपर्ने र त्यसकारणले अब पछिल्लो बहसहरू हामीले चाहिँ स्वास्थ्य शिक्षा जस्ता विषयहरू चाहिँ निःशुल्क गर्नुपर्छ र जनताले एकदम निःशुल्क प्राप्त गर्नुपर्छ भन्ने अभियान पनि चल्दै गयो र सो अनुसार विभिन्न बहसहरू पनि चल्दै आयो र शिक्षामा तुलनात्मक रूपमा सरकारले दिने सेवाहरूलाई हामीले निःशुल्क गर्दै पनि लग्यौँ।
हो।
तर पनि अब शिक्षा दुई खालको छ यहाँ, अब निजी र अब सरकारी सेवाको रूपमा चाहिँ दुई खालको शिक्षा चलिरहेको छ।
तर एउटा कुरा म तपाईँलाई जानकारी गरौँ, आज संविधानमा निःशुल्क शिक्षा छ, तर सामुदायिक विद्यालयबाटै सरकारले 20 थरी शुल्क असुल छ।
हो,
कक्षा 9 देखि 12 सम्मका विद्यार्थीबाट सरकारले रजिस्ट्रेसन, परीक्षा, शैक्षिक प्रमाणपत्र, शुल्क हरेक वर्ष 2.5 अर्ब रुपियाँभन्दा बढीको शुल्क सङ्कलन गरेको ओपन सेक्रेट नै छ।
त्यसैले त अनि स्वास्थ्यको हकमा पनि त्यही हो कि स्वास्थ्यलाई पनि निःशुल्क गर्दै लानुपर्छ भन्ने अब यसैले त संविधानमै उल्लेख भएका विषयहरूलाई चाहिँ कार्यान्वयन गर्दै लानुपर्ने। ठिक छ, अरू क्षेत्रमा कर बढाउँदै अथवा अरू कतिपय क्षेत्रहरू करका दायराहरू चाहिँ छलफल गरेर बढाउँदै अनि आम्दानीको स्रोत पनि बढाउने, राष्ट्रलाई आम्दानीको स्रोत पनि बढाउँदै अनि त्यस पछाडि कर उठाउनु पर्ने सेक्टरहरूबाट कर उठाएर त्यो क्षेत्रलाई निःशुल्क गर्दै लानुपर्नेमा यो अहिलेको सरकारले चाहिँ जसरी बजेट मार्फत नै अब शुल्क बढाउने गरी कर लगाउने गरी जुन खालको चाहिँ यो स्वास्थ्य र शिक्षामा त कर त लगाउनै मिल्दैन, तर कर लगाएर चाहिँ आयो र अहिले अब सरकारको प्रमुखको एउटा स्ट्याटस आएको देखियो होइन, तर त्यो पनि एउटा सामाजिक सञ्जालमा एउटा पोस्ट गरेर अर्थमन्त्रीज्यूसँग सल्लाह गरेर भनेर एउटा पोस्ट गर्नुभएको छ प्रधानमन्त्रीजीले। यो एकदम हास्यास्पद हो, यो गर्नै नमिल्ने
तर हिजो क्याबिनेटमा चाहिँ लग्यो, क्याबिनेटले फिर्ता लिने निर्णय गर्यो भन्ने आइरहेछ।
होइन। यस्तो जस्तो करको चाहिँ कस्तो हुन्छ भने करलाई चाहिँ करको सम्बन्धी हटाउन, घटाउन वा तपाईँको चाहिँ बढाउन यो चाहिँ पहिल्यै लिक गर्न मिल्दैन। फेरि करको छलफल गर्न, करको चाहिँ निर्णय गर्न चाहिँ निर्णय गरेर त्यस पछाडि मात्रै आउनुपर्छ।
ए हो,
अगाडि नै करको दर चाहिँ हामी यसरी हेरफेर गर्छौँ भन्यो भने त्यसले चाहिँ धेरै ठुलो असर पर्छ।
पपुलिस्ट।
फेरि जस्तो ठिक छ, स्वास्थ्य शिक्षामा कतै कर उठिसकेको थिएन होला होइन, अब नउठिसकेको कर अथवा यो चाहिँ अब दीर्घकालीन असर पर्ने खालको भएको हुनाले केही फरक नपर्ला, तर कुनै एउटा सेक्टरमा भोलि यही खालको रवैया लगायो भने त तपाईँको चाहिँ उठ्ने कर पनि उठ्दैन।
हो।
त्यसो भएको हुनाले जसरी तपाईँको चाहिँ पेट्रोलियम पदार्थको मूल्य चाहिँ पहिल्यै लिक गर्न मिल्दैन, पहिल्यै लिक गर्यो भने त त्यहाँ त अब निकै ठुलो घोटाला हुन्छ।
अनि अस्ति चाहिँ पहिल्यै लिक गरेको भनेर प्रधानमन्त्रीले आइजिबीलाई फोन गरेर पक्राउ गरेर तुरुन्तै गौरी कुमार यादवलाई भन्नुभएछ अरे नि त, होइन?
हो, त्यही त, मतलब यस्ता कतिपय चिजहरू चाहिँ पहिला लिक गर्न मिल्दैन। त्यो प्रधानमन्त्रीज्यूको स्ट्याटस भनेको चाहिँ पहिला लिक गरेको ठहरिन्छ यसलाई। यो चाहिँ उहाँले चाहिँ त्यो प्रधानमन्त्री जस्तो एउटा गरिमामय ठाउँले होइन, देशको कार्यकारी प्रमुखले त्यसरी एउटा चाहिँ हल्का तरिकाले फेसबुकमा पोस्ट गर्ने अनि त्यसरी फेसबुकमा चाहिँ बहस चलाउने यो पटक्कै मिलेन। यदि यो गर्ने हो भने चाहिँ अर्थ मन्त्रालयबाट फाइल उठाएर क्याबिनेटमा लगेर पास गरेर फेरि यो आर्थिक ऐनको विषय हो र आर्थिक ऐनलाई तपाईँको चाहिँ ठिक छ, आर्थिक ऐनको कतिपय चाहिँ प्रावधानहरू, कर सम्बन्धी प्रावधानहरू सरकारको विशेषाधिकार त हुन्छ, तर त्यति हुँदा हुँदै पनि यो संसदबाट पास भएको ऐन हो। त्यसैले तपाईँको चाहिँ क्याबिनेटले पास गरेपछि संसदमा पुर्याएर संसदमा जानकारी गराएपछि मात्रै त्यो चाहिँ जुन संसदमा बाहिर जानकारी भएपछि मात्रै सबभन्दा पहिलो अधिकार चाहिँ जनप्रतिनिधिहरूले चाहिँ त्यसको चाहिँ जनप्रतिनिधिहरूले नै पास गरेको ऐन हो। त्यसमा त्यो ऐन सम्बन्धी कतिपय निर्णयहरूलाई चाहिँ संसदले पहिलो हक राख्छ, संसदले चाहिँ थाहा पाउनुपर्ने, जानकारी पाउनुपर्ने पहिलो हक राख्छ। त्यो जनप्रतिनिधिमूलक संस्था भएको हुनाले त्यो संस्थाले चाहिँ पहिलो हक राख्छ र यसरी चाहिँ गर्नुपर्नेमा प्रधानमन्त्रीज्यूले एकदम हल्का तरिकाले एकदम स्ट्याटस लेखेर के के न वाह वाह, हिजो तपाईँको चाहिँ कर बढाउने कुरा नै नाजायज भयो, एकदमै ब्लन्डर भयो, त्यो गर्नै हुँदैन त्यो कर लगाउने कुरा। र त्यो कर लगाइसकेपछि पनि तपाईँको चाहिँ यो जुन ढङ्गले फिर्ता लिने प्रक्रियामा जुन खालको चाहिँ त्रुटि देखियो, यो चाहिँ सरकार सञ्चालन गर्ने पद्धति विधि पटक्कै थाहा नभएको, पटक्कै तपाईँको चाहिँ त्यो सम्बन्धी जानकारी नभएको जस्तो देखियो।
होइन, अब अलिकति यसो फेसबुक फलोवर्स पनि त बढाउनु पऱ्यो नि त शेरबहादुर तामाङजी, सबैतिर हेर्नु परेन।
र ठिक छ, त्यो उहाँको हिजोदेखिको शैली होइन, फेसबुक मार्फत नै राजनीति गरिराख्नु भएको छ। फेसबुकमा सामाजिक सञ्जालमा यसो पोस्ट गरेर बहस चलाएर हामी नेपाली पनि त्यस्तै छौँ, त्यहाँ आए पछाडि रमाउँछौँ, खुसी हुन्छौँ, वाह भन्छौँ, विरोध गर्छौँ, गाली गर्छौँ, हामी पनि त्यस्तै छौँ। तर मुलुक
त्यहाँ गएर गाली गर्नेले त उल्टै गाली पाउँछ नि, खनिहाल्छ नि होइन सोसल साइटमा।
त्यही त मुलुकको राज्य सञ्चालन यस्तो ढङ्गले यस्तो हल्का तरिकाले गर्न मिल्दैन र गर्नु हुँदैन। र उहाँले अब पहिला क्याबिनेटमा यस्तो निर्णय हुँदैछ उस्तो हुँदैछ भनेर जानकारी गराउने कुरा पनि गलत हो। र करको
होइन, एउटा कुरा यो मन्त्रालयका सचिवको सट्टा मन्त्रीका स्वकीय न्युयोर्कमा पुगेछन् होइन। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले न्युयोर्कमा आयोजित संयुक्त राष्ट्र सङ्घीय बसोबास सम्बन्धी कार्यक्रममा मन्त्रालयका सचिवको सट्टा आफ्नो सचिवालयका सचिव सन्तोष पाण्डेलाई पठाएछन्। मन्त्रीको यो निर्णयप्रति मन्त्रालयका कर्मचारी पनि असन्तुष्ट छन् भन्ने विषय आयो। यो कतिको राम्रो हो?
त्यही त राज्य सञ्चालन सम्बन्धी कतिपय अब विधि विधानहरू होइन, कानुन संविधानसँग सम्बन्धित विषयहरू र त्यसै स्थापित मान्यताहरू हुन्छन् र त्यस पछाडि अब तपाईँको चाहिँ त्यस्ता कतिपय चिजहरू अहिले उहाँहरूलाई अब हतारमा नबुझ्या पनि होला, नजानेको पनि होला। अब त्यसैले तपाईँको चाहिँ यस्ता कतिपय चिजहरू अहिले पछिल्लो सरकारहरूले जुन ढङ्गले गरिरहेको छ र यो सरकारले सिक्नु जरुरी छ, बुझ्न जरुरी छ। ठिक छ, पुरानोलाई गाली गर्नुभयो, अब पुरानो दलले खायो के गर्यो अनेक खालका गाली गर्नुभयो, त्यस कारणले विस्थापन गर्न उहाँहरूलाई सजिलो पनि भयो। जनताले पनि एकचोटि हेरौँ त भनेर उहाँहरूलाई हेर्ने स्थिति बन्यो, जनताले पनि भोट हालेकै हुन्। अब होइन दुई तिहाई नजिक पुर्याइदिएकै हुन् जनताले, त्यत्रो अभूतपूर्व चाहिँ होइन मत दिएर उहाँहरूलाई यो ठाउँमा पुर्याएपछि सिक्नु त पर्यो नि त। कमसेकम सरकार सञ्चालनसँग सम्बन्धित विधि विधानसँग सम्बन्धित विषयहरू। अब संयुक्त राष्ट्रसङ्घको महासभामा आफ्नो निजी सचिवालयको कर्मचारी त कुनै पनि औपचारिक कार्यक्रमहरूमा, सरकारी औपचारिक कार्यक्रमहरूमा तपाईँको चाहिँ निजी सचिवालयको कर्मचारी त जान लान मिल्दैन।
अब यो काठमाडौँमा हुने यो तिब्बती अध्ययन गोष्ठीप्रति पनि चीनले चासो देखाएछ होइन।
त्यो निकै
कार्यक्रमलाई दलाई लामाका समर्थकले प्रयोग गर्न सक्ने भन्दै बेजिङको चिन्ता होइन।
त्यही त हास्यास्पद हो, एकदमै हास्यास्पद हो। र यो छिटोभन्दा छिटो होइन
विशुद्ध प्राज्ञिक भेला भएको आयोजकले दावी गरेका छ। दलाई लामाका समर्थकले कार्यक्रमलाई प्रयोग गर्न सक्छन् भनेर चीन विरुद्ध र तिब्बतका पक्षमा बोल्न नदिन नेपाल सरकार सचेत रहोस् भनेर चिनिया राजदूतले भन्नुभएको विषय पनि आएको छ।
हो। अनि यो एकदमै एकदमै के भन्ने अब बचकनापन सरकारको चाहिँ यो रवैया र हामीले दिनदिनै हेरिरहेको छौँ। नेपाली जनतालाई पनि अब थाहा हुन थालिसक्यो होइन, जनताले पनि लगभग बुझ्दै होलान् कि कसरी यस्तो खालको स्थिति पर्यो। किनभने सरकार सञ्चालन, सत्ता सञ्चालन भन्ने कुरा अब यसो सामान्य खेलको विषय होइन नि त। यो त तपाईँको मुलुकको गरिमासँग जोडिन्छ, मुलुकको सार्वभौम सत्तासँग जोडिन्छ, मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता होइन, तपाईँको भौगोलिक अखण्डता र नेपाली जनताको एउटा चाहिँ एउटा भरोसा र यहाँको चाहिँ जनताको चाहिँ दैनन्दिनको तपाईँको उनीहरूको चाहिँ डेलिभरीसँग जोडिएको विषय, यस्ता कैयौँ विषयहरूमा सरकार चाहिँ चुक्तै चुक्तै गएको देखिन्छ। अब एक वर्ष पनि भएको छैन, भर्खर 4 महिना हुन लागेको छ। तपाईँको चाहिँ सरकार चाहिँ ठिक छ, अब 30 वर्ष तिमीहरूले के गर्यौ भन्ने पनि भन्दै हुनुहुन्छ, ओके, केही फरक परेन, 5 वर्ष त चलाउन पाउनुहुन्छ, चलाउनुहोस् न राम्रोसँग। हामीले त तिमीहरूलाई विस्थापित गर्छौँ, हटाउँछौँ, तिमीहरूको विरोधमा चाहिँ एकदमै चाहिँ सङ्घर्ष गर्छौँ, त्यस्तो केही भनेको छैनौँ। तर चलाउनुहोस्, राम्रो चलाउनुहोस्। अब जनताले मत दिए पछाडि त सत्ता सञ्चालन त गर्नु पऱ्यो नि, यस्तो नचाहिँदो उत्पट्याङ कुराहरू त गर्नु भएन नि त। जसरी तपाईँको चाहिँ 1 रुपियाँका सिक्काहरूमा चाहिँ होइन नेपालको नक्सै हटाउने जस्ता कुराहरू, अनि संसदमा आएर नेपालले पनि अब अरू देशको चाहिँ भूमि मिचेका छौँ हामीले भनेर चाहिँ भन्ने जस्ता हास्यास्पद कुराहरू, यो नचाहिँदो भ्रम फैलाएर होइन जनतालाई पनि अब अप्ठ्यारो पार्ने, राष्ट्र मुलुकलाई अप्ठ्यारो पार्ने र विदेशीको ताबेदारी गर्ने यो खालको प्रवृत्ति वास्तवमा सुहाएको छैन। अब सकियोस् यो नचाहिँदो उत्पट्याङ कुराहरू गरेर अनि त्यस पछाडि चाहिँ अप्ठ्यारो बनाउने कुराहरूमा सरकार नलागोस् भन्ने हाम्रो चाहिँ दृष्टिकोण।
होइन, एउटा कुरा चाहिँ अब यो अहिले अब चीनले नै चासो देखाएको छ होइन। चिनिया राजदूत चाङ माओमिङले नै यो कुरालाई चाहिँ होइन नजिकबाट निहालेको बताइरहँदाखेरि चाहिँ अब हामी त एक चीन नीतिमा हिजोदेखि अडिग छौँ होइन, संलग्न परराष्ट्र नीतिमा अडिग छौँ। हाम्रो भूमि चाहिँ कसैका विरुद्धमा चाहिँ प्रयोग नहोस् होइन, कसैलाई चाहिँ असर गर्ने खालका गतिविधि नहोस् भनेर हिजोदेखि नै हामी चिन्तित छौँ। तर आज चाहिँ यो परराष्ट्र नीतिको विषय हामी चाहिँ कूटनीतिको तौरले आज हाम्रो भूमिमा चाहिँ भइरहेका गतिविधिका तौरले चाहिँ हामी कुन तहमा पुगेका छौँ तामाङजी अहिले?
अब यो चाहिँ अब खास गरी हामीले हाम्रो राष्ट्रलाई जसरी एउटा चाहिँ स्वतन्त्र राष्ट्रको रूपमा हामीले बचाउन सफल भएका थियौँ हिजो विगतदेखि नै होइन। अब कुनै बेला त हामीले लडाइँ नै लड्नु पर्यो, लडेरै हामीले चाहिँ नेपालको जमिन जोगाएको हो, नेपाली जनताले लडेरै जोगाएको हो। र त्यति बेलाका अब भनौँ न यो मुलुकको चाहिँ रक्षाको लागि जुन ढङ्गले हिजो चाहिँ ठुल्ठुला लडाइँहरू पनि भए, त्यसरी जोगिएको यो सिमाना अब अहिले आएर होइन अहिलेको कार्यकारी प्रमुखजीहरू, अहिलेको सरकारले यो जमिनलाई, यो नेपाल राष्ट्रको नेपाल आमालाई होइन बचाउनै सक्दैन। गाउँमा सामान्य एउटा साँधमा चाहिँ तपाईँको चाहिँ साँधको ढुङ्गा चाहिँ एक फिट एक बित्ता चाहिँ वरपर हुँदा त त्यहाँ चाहिँ कत्रो ठुलो झगडा हुन्छ। सिमाना भनेको त्यस्तो चिज हो। त्यसो भएको हुनाले हाम्रो राष्ट्रको सिमानाप्रति होइन नेपालको सार्वभौम सत्ताप्रति अप्ठ्यारो पर्ने, आँच आउने खालको गतिविधिहरू सरकारले गर्न मिल्दैन र गर्न हुँदैन। र छिमेकीहरूले चासो देखाएर, खास गरी अब उत्तर चीन र दक्षिण भारत दुईटा ठुला देशहरूले चाहिँ चासो देखाएर नेपाल राष्ट्रको सिमानाको विषयलाई लिएर, नेपालको सार्वभौम सत्तालाई विषयलाई लिएर आवाज उठाउने खालको परिस्थिति बन्ने गरी जसरी नेपाल सरकारको चाहिँ गतिविधि भइरहेको छ, यो गतिविधिले भोलि चाहिँ हाम्रो देशको होइन भौगोलिक अखण्डतामाथि प्रश्न उठ्न सक्छ। त्यसैले त्यस्ता कुनै पनि गतिविधिहरू नहोस् र छिमेकी राष्ट्रहरूलाई छिमेकीलाई फेर्न सकिँदैन होइन। त्यसो भएको हुनाले यो दुईटा छिमेकीसँग सौहार्द सम्बन्ध राखेर मुलुकलाई चाहिँ अझ बढी अग्रगतिका साथ तीव्र विकासमा अगाडि बढाउनु पर्नेमा हामी छिमेकीहरूका चासोमा चाहिँ झन् अप्ठ्यारो पर्ने खालका चाहिँ गतिविधिहरू हामीले नै गरेर अनि छिमेकीहरूलाई चिडाउने खालको स्थिति चाहिँ गर्नु हुँदैन। र त्यसो भएको हुनाले हामीले अहिले चाहिँ खास गरी दुईटै छिमेकी राष्ट्रहरूसँग उत्तिकै हाम्रो असंलग्न परराष्ट्र नीतिलाई अझै बढी थप तपाईँको चाहिँ मजबुत बनाएर छिमेकी राष्ट्रहरूलाई त्यतिकै नजिकका उनीहरूसँगको सम्बन्धलाई अझ थप विकास गरेर जानुपर्नेमा हाम्रै गतिविधिको कारणले, हाम्रै हरकतका कारणले छिमेकीहरू रिसाउने खालको स्थिति बन्नु हुँदैन।
हस् शेरबहादुर तामाङजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।